त्यो रक्षा गरेको देखियो नि त। फेरि त्यो जोगाएको भए त त्यो फेरि नयाँ श्रृङ्खलामा ज्ञानको प्रसारण गर्ने विषय बन्दो रहेछ हैन। यो दुवै कोणबाट यसलाई हेर्नुपर्छ। यसका नकारात्मक पक्ष पनि छ, यसको सकारात्मक पक्ष पनि छ, दुईटै आयामबाट यसलाई हेरेर जानुपर्छ जस्तो लाग्छ मलाई।
हामीले समग्रमा नेपालको सांस्कृतिक ऐतिहासिक कोणबाट विकासको अवस्था कस्तो छ, विकास के हो देखि लिएर थोरै चर्चा गऱ्यौँ। अब हामी हाम्रो क्षेत्रको कुरा गऱ्यौँ, हामीले गर्न सक्ने हाम्रो स्थानीय क्षेत्रतर्फ आउँ। हामी अहिले यति बेला चन्द्रागिरी नगरपालिकामा छौँ र चन्द्रागिरी नगरपालिकाको विकासलाई समग्र रूपमा ऐतिहासिक पक्षदेखि संक्षिप्त रूपमा त्यसलाई छुँदै अहिलेको अवस्थालाई मूल्याङ्कन गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ?
अब जहाँ तपाईँ हामी जन्मेको छौँ यो ठाउँको बारेमा हामीले बहस गर्दैछौँ। फेरि हामी कस्तो दिनमा बहस गर्दैछौँ भने श्रीपञ्चमी, आज श्रीपञ्चमी हैन, वसन्त ऋतुको शुभारम्भको कुरा अनि यो मौसम परिवर्तनसँग जोडिएको विषयवस्तु र यो सरस्वती विद्यासँग जोडिएको महत्त्वपूर्ण कुरा हैन, प्रजनन विद्यासँग जोडिएको कुरा, ऊर्जा प्रणालीसँग जोडिएको कुरा, यस्तो महत्त्वपूर्ण दिन छ एकातिर भने आज संयोगले भ्यालेन्टाइन, सेन्ट भ्यालेन्टाइनको पनि हैन, प्रेम दिवसको पनि महत्त्वपूर्ण दिन परेको दिन चाहिँ हामी यो बहस गरिरहेछौँ। र यो दुईटा आयामबाट मैले यो किन भने भन्दा एउटा प्रेमको पक्ष हैन, एउटा सरस्वतीको पक्ष हैन, दुइटैको चाहिँ नि सिम्बोलिक कुरा एउटै हो, मेरो खोजले त्यो भन्छ हैन। भ्यालेन्टाइनले भनिराखेको कुरा पनि प्रेमसँग जोडिएको छ, सरस्वतीको कुरा पनि प्रेम र ऊर्जासँगै जोडिएको कुरा छ। र यो प्रसङ्ग मैले किन जोड्न खोजेँ भन्दा चन्द्रागिरीसँग हामी यो मौलिक विषयसँग जोडिएको, विशेष गरेर सरस्वती विद्यासँग जोडिएको एउटा महत्त्वपूर्ण भूमि चन्द्रागिरीमा छौँ भन्न खोजेको, यो श्रृङ्खलामा छौँ हामी। अब चन्द्रागिरीलाई हामीले, मैले अघि पनि भने, चन्द्रागिरी असाध्यै प्राकृतिक सम्पदाको रूपले वा सांस्कृतिक सम्पदाको रूपले वा ऐतिहासिक सम्पदाको रूपले वा भनौँ धार्मिक विषयवस्तुबाट या विभिन्न आन्दोलनहरूमा नेतृत्व गर्ने हिसाबको रूपबाट चन्द्रागिरीलाई चाहिँ बहुआयामिक रूपबाट हामीले लिनुपर्ने हुन्छ। र चन्द्रागिरी पहिलो राजवंश भएको ठाउँ पनि हो, नेपालको पहिलो राजवंशको उदयभूमि हो। त्यसपछि किराँतको यो राजधानी हो। लिच्छवीहरूको समयमा यहाँ 24वटा भन्दा बढी अभिलेखहरू पाइन्छ। हस्तलिखित।
चन्द्रागिरी नै अथवा किराँत वंश नै नेपालको पहिलो राजवंश भन्ने यहाँको ठम्याइयो?
होइन, पहिलो राजवंश अहिलेसम्म इतिहासकारहरूले मान्दै आएको चाहिँ नि गोपाल राजवंश, गोपाल वंश भन्छ होइन। तर अझ खोज्दै जाँदाखेरि असुर वंशको भेटिन्छ। गोपाल वंशले असुर जातिलाई हराएको, यहाँका जात्रा पर्वहरू चन्द्रागिरीसँग जोडिएका कैयौँ जात्राहरू चाहिँ असुर जातिलाई हराएको विषयसँग प्रतीक भएर आएको देखिन्छ हैन। र अन्य विषयवस्तु पनि जोडिन्छ, त्योभन्दा उता असुर जातिको, त्योभन्दा उता गइसकेपछि अब बाणासुरहरू असुरकै कुरा त आयो हैन, त्योभन्दा उता गइसकेपछि नाग जातिहरूको कुरा आउँछ। हाम्रो यहाँ धेरै नाग वंशसँग जोडिएका पनि थुप्रै
यो नागवंश चाहिँ बाणासुरकालीन समयभन्दा पनि अगाडिको।
अझै थोरै अगाडितिरकै हो हैन। त्यसरी हामीले तोरणहरूमा पनि त्यो कुरालाई देख्न सक्छौँ। अनि नागवंशको चाहिँ असाध्यै महत्त्वपूर्ण नामसँग जोडिएको कादुङ ग्राम भन्ने हाम्रो एउटा लिच्छवीकालीन समयमा सतुङ्गोलको एउटा ठाउँलाई, जहाँ अहिलेको 10 नम्बर वडा छ, त्यो नजिकको ठाउँलाई कादुङ ग्राम भन्ने छ हैन।
ए
त्यो कादुङ ग्राम भनेको चाहिँ नि कादर्भ जातिसँग जोडिएको वा नागवंशसँग जोडिएको एउटा खलकहरूको बस्ने ठाउँ भएको हुनाले त्यो नाम आएको छ। त्यसर्थ यो नाग जातिसँग पनि सम्बन्धित छ हैन। काठमाडौँ सिङ्गो नागदहको कुरा पनि आएकै छ हैन। फेरि हाम्रो यहाँ चाहिँ नागाथान, नागागरु, नागा पाटो यस्तो यस्तो भन्ने चलन अहिले पनि छँदैछ हैन। नागको चाहिँ नि एउटा अहिले आएर नाग वंश त्यो मानव जातिलाई सर्पमा बदलिदिए, यस्तो कुरा त छँदैछ हैन। यो सबै श्रृङ्खलासँग चाहिँ
त्यो नाग पूजाको श्रृङ्खला नेपालभरि नै छरिएकै देख्छु म, होइन?
छ नेपालभरि नै छ।
त्यो नाग जातिलाई नै त्यसले इङ्गित गर्न खोजेको होला?
त्यो हारिसकेपछि सर्पमा बदलिदिए असुरहरूले, असुर वंशले हारिसकेपछि राक्षस दानवकरण गरिदिए हैन। पछि किराँतहरूले हारे, उनीहरूलाई पनि राक्षसीकरण गरियो हैन। हो, यही त हो। यहाँ त यही हारिसकेपछि वा जसले जित्यो उसको चाहिँ साम्राज्य हैन, उसको शक्ति यो खालको भएको हुनाले गर्दाखेरि त्यो हो, यही नै हो, त्यही हुँदै आयो।
सत्य पनि शक्तिले नै निर्माण गर्छ भन्ने खालको जो
अब त्यहाँ कति सत्य ठिक होला, कति बेठिक होला, त्यो एउटा पक्ष रह्यो। यो रूपबाट चाहिँ हामीले चन्द्रागिरीको वैभवलाई देख्न सक्छौँ प्राचीन हिसाबबाट। त्यसपछि हामीले मैले अघि थोरै बुद्धको कुरा जोडेँ। गौतम बुद्धको महापरिनिर्वाणपछि विरूढकले जुन पानीको विषयमा जुन समस्या उत्पन्न भयो कपिलवस्तु लगायत क्षेत्रमा, त्यसमा लुम्बिनी क्षेत्रहरूमा त्यसको त्यहाँ ठुलो विद्रोह जन्मियो, त्यहाँ दमन जन्मियो हैन। त्यो जन्मिसकेपछि त्यहाँबाट भागी आएका शाक्य कुलका व्यक्तिहरू हैन यता लमजुङ पर्वतको क्षेत्र हुँदै काठमाडौँ बलम्बुमा आएर बसेको चाहिँ इतिहास पाइन्छ। यहाँका अभिलेखहरूमा पनि बुद्धकालीन विषयवस्तुहरूलाई मजाले देख्न सकिन्छ। यहाँको मूर्तिकलाभित्र काष्ठकलाहरूभित्र पनि त्यो विषयलाई हामीले मजाले देख्न सकिन्छ र कैयौँ जात्रा पर्वहरू पनि त्यही श्रृङ्खलासँग आएर जोडिएको पनि हामीले देख्न सक्छौँ। यसरी बौद्ध परम्परा हेऱ्यो भने हामी 2600 वर्षको कुरालाई जोड्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाणक्यको कुरा आउँछ। चाणक्यले लेख्नुभएको अर्थशास्त्रमा स्पष्ट रूपले नेपाल क्षेत्रबाट अपसारक र भिसिङ्गी नाम गरेका राडीपाखीहरू चाहिँ नि बिक्री हुन्थ्यो, मुकुटहरू बिक्री हुन्थ्यो भन्ने छ। त्यो मुकुट कसले बनाउँथ्यो? त्यो बेलाको यहाँको चाहिँ नि किराँती शासकहरूले बनाउँथे। त्यो बनाउने ठाउँ संयोगले ए चन्द्रागिरीको थानकोट क्षेत्रमा थियो। त्यसको उद्योग यहाँ थियो, यहाँबाट जान्थ्यो। हेर्नुहोस् है, त्यो कुरा चाणक्यको अर्थशास्त्रभित्र उल्लेख छ। यो कति महत्त्वपूर्ण कुरा छ नि, 2200 वर्ष पुरानो कुरा आएर जोडिन्छ। हेर्नुहोस्, अनि त्यस्तै श्रृङ्खला हेर्दै आयो भने राजा बसन्तदेवको हामीले अभिलेख छ। राजा बसन्तदेवको अभिलेख भनेको संसारकै पहिलो कानुन हो। त्योभन्दा अगाडि कानुनको रूपमा विषयवस्तुहरू बाहिर आएको थिएन। त्यो कुनै राजा वा कुनै महाराजा वा कुनै शासक, कुनै सामन्त सम्रान्तले त्यो बोलेपछि नै कानुन हुन्थ्यो। तर लिखित रूपमा बसन्तदेवले चाहिँ पहिलो पटक त्यो सनद जारी गरेको स्थान पनि चन्द्रागिरी हो। हामीले त्यसलाई नै चाहिँ नि देखाएर संसारको पहिलो कानुन भनेर त्यसको एउटा हामीले प्रमोट गर्न सक्यौँ भने पनि यहाँको विकासको त्यसको रक्षा पनि हुन्छ, विकास पनि हुन्छ।
तपाईँले भन्न खोज्नु भएको चन्द्रागिरीको विकासलाई पनि पर्यटन नै प्रमुख हुन सक्छ।
सँगसँगै पर्यटनै हो, पर्यटन बाहेक अर्को केही पनि हुन सक्दैन। अरू पनि हुन्छन् श्रृङ्खला, हुँदै हुँदैनन् भन्ने चाहिँ होइन, फेरि हुन्छन्, तर मुख्यतः सबैको घेरा चाहिँ यो पर्यटन हुनुपर्छ भन्ने हो। र यसरी हेऱ्यो भने हामीले पछिल्लो कालखण्डसम्म आउँदाखेरि हामीले यहाँको नदी सभ्यताको कुरा, यहाँको चाहिँ प्राकृतिक सम्पदाको कुरा, यहाँबाट देखिने हिम श्रृङ्खलाहरूको कुरा, यहाँ पाइने पुतली वन वृक्षकाहरूको कुरा, 600 भन्दा बढी प्रकारका वनस्पति जुन जडीबुटीसँग सम्बन्धित कुराहरू छ, यस्तो खालको महत्त्वपूर्ण ठाउँ हैन, गौतम ऋषिको आश्रम भएको ठाउँ, यस्तो धेरै कुराहरू छ। यो चन्द्रागिरी परिचित छ। नेपाल शब्दको उल्लेख यहाँ भएको पाइन्छ, त्यो बेलामै यहाँको शिलालेखहरूमा त्यो उल्लेख भएको पाइन्छ। भनेपछि यसले नेपालको प्राचीनता पनि देखाउने, नेपालको मौलिकता पनि देखाउने र चाहिँ नि व्यापारिक रूपबाट भारततिर होस् वा चीनतिर होस् जानको निमित्त प्रयोग हुने हैन। उताबाट आएका व्यक्तिहरू भारततिर वा चाहिँ नि यो चन्द्रागिरी भन्ज्याङबाट चाहिँ कटेर आएका व्यक्तिहरू पनि यही ठाउँ हुँदै अन्यन्त्र जानु परे, अनि अन्यन्त्रका व्यक्ति पनि अन्त बाहिर जानु पर्यो भने यही ठाउँबाट जानुपर्ने हैन। यस्तो खालको एउटा व्यापारिक हुएन साङले पनि यसको बारेमा उल्लेख गरेका छन् 7औँ शताब्दीमा हैन। यस्तो महत्त्वपूर्ण मार्ग पनि यहाँ भएको, त्यस्तो खालको सबै श्रृङ्खलालाई हामीले हेऱ्यौँ भने यो ठाउँ अति नै महत्त्वपूर्ण ठाउँ हो र यसको विकास भनेको पर्यटनसँग हो। र पर्यटनभित्र अब हामीले होमस्टेको परिकल्पनाबाट जान सक्छौँ, हामी साइट सिनको परिकल्पनाबाट जान सक्छौँ, आएकाहरूलाई स्वादिष्ट र अर्ग्यानिक खाना खुवाउने भनेर हाम्रो आफ्नै खानाबाट चाहिँ हामीले जान सक्छौँ। हाम्रो खाना के हो त? आज हामीले हाम्रो खाना खुवाउनु पर्यो भने खाना खुवाउन सक्दैनौँ। अब हामीले रोप्ने बिउहरू हाम्रो छैनन् अहिले, कि हाइब्रिड छन्, अलिअलि भएका हाइब्रिडवाला छन्। अब हामीसँग हाम्रो लोकल बिउ छैनन् होइन, केही पनि हाम्रो भन्ने छैन नि त। यस्तो अवस्थामा हामीले पर्यटन विकास गऱ्यौँ भने पनि त्यो चाहे तरकारीको नामबाट होस्, चाहे खाद्यान्नको नामबाट होस्, चाहे शिक्षाको नामबाट होस्, चाहे स्वास्थ्य क्षेत्रको भित्र नाम, फेरि पैसा त अन्त्य जाने हो नि त, त्यो धन त अन्त्य जाने हो नि त, त्यो त राम्रो भएन। त्यो त यो वा त्यो तरिकाले यहीँ बच्नु पर्यो, यहीँ रहनु पर्यो होइन। त्यसो हुँदाखेरि पो यहाँको आम नागरिकको चाहिँ विकास हुनसक्छ होइन।
अहिले भइरहेको चन्द्रागिरीको विकासकै सन्दर्भमा कुरा गर्दा यी यावत पक्षहरूलाई समेटेर चन्द्रागिरीको विकास जसरी भइरहेको छ नि, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ या तपाईँको धारणामा यसो हुनुपर्थ्यो यो भएन भन्ने केही छ?
यस्तो छ, म सन्तुष्ट असन्तुष्ट भन्दा पनि मलाई के लाग्छ भन्दा वा मेरो सुझाव जस्तो वा जिज्ञासा जस्तो, चन्द्रागिरी नगरपालिका जुन हामी बसिराखेको छौँ, चन्द्रगिरी नगरपालिकाले निर्माण गर्ने जति पनि ऐनहरू छ, त्यो ऐन भनेको त तपाईँ हामी चल्ने मार्ग हो नि त, हाम्रो पथ प्रदर्शक कुरा हो नि त। त्यो चिज बनाउनु अगाडि हाम्रो यहाँ कुन कुन विषयवस्तुसँग सम्बन्धित हुन्छ, हाम्रो कुन कुन मौलिकतासँग सम्बन्धित हुन्छ भन्ने विषयलाई असाध्यै मिहिन ढङ्गबाट लिनुपर्छ र त्योसँग जोडेका विज्ञहरू चाहे चन्द्रगिरीका हुन् चाहे चन्द्रगिरी बाहिरका हुन्, विज्ञता भनेको सबैको साझा हो। त्यो कुरालाई जोडेर चन्द्रगिरी नगरपालिकाले चाहिँ आफ्ना ऐनहरू पहिला निर्माण गर्नुपर्छ, हैन। त्यो ऐनहरू चन्द्रगिरी नागरिकको ऐना हो। अब हामी चन्द्रगिरी कतै जाँदैछ भनेर त्यो ऐनले हामीलाई देखाउने हो, त्यो ऐनको आधारमा हामी हिँड्ने हो, हैन, चन्द्रगिरीवासी हिँड्ने हो। पहिले त्यो ऐन प्रष्ट हुनुपर्छ। मलाई के लाग्छ भन्दा हाम्रा ऐनहरू कर्मचारीले बनाएको, हैन, कतैबाट निर्देशित, कतै अध्ययन नभएको, कतै छलफल भएको जस्तो मलाई लाग्दैन। र यहाँसम्म कि त्यो बनाउँदै गर्दा कोही कर्मचारीले लिएर आएर सुम्पिदिइसकेपछि त्यहाँभित्रको निर्वाचित जनप्रतिनिधिहरूले पनि त्यसलाई अध्ययन गरेर, बहस गरेर, छलफल गरेर, सोधपुछ गरेर गरे जस्तो मलाई लाग्दैन। त्यो पक्ष धेरै कमजोर देख्छु मैले। त्यस कारणले त्यसलाई पहिला सुधार्नु पर्यो चन्द्रगिरी नगरपालिकाले, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो यहाँ विकासको नाममा ठुलो बाटोघाटो, पुल पुलबेसा यो यस्ता कुरालाई बढी विकासै भन्ने छ, होइन। यो कुरामा टोटल्ली चेन्ज गर्नु पर्यो। मानव संसाधनसँग जोडिएको विषयवस्तु, प्रविधिसँग जोडिएको विषयवस्तुमा आउनु पर्यो। प्रविधिसँग जोडिएको विषयवस्तुलाई लिएर वा त यन्त्रसँग भनौँ न, होइन, यो चाहिँ औद्योगिकरणसँग जोडिएको विषयवस्तुसँग जोडेर हामी आउनु पर्यो। त्यस्तो अवस्थामा मात्रै चन्द्रगिरीले साँच्चीकै विकास गर्न सक्छ। र यो सबै पक्ष फेरि यो सबै पक्ष चाहिँ नि पर्यटनमा लगेर जोड्नु पर्यो, होइन।
अब यसमा कस्तो देखियो भने जसरी अहिले यहाँले भन्नुभयो विकास भन्ने बित्तिकै हामीले भौतिक निर्माण यो मात्रै खोज्यौँ, फेरि हाम्रो चेतनाको विकास पनि त्यसरी नै भयो कि क्या हो?
सम्भावनाका
भौतिक निर्माण भयो गऱ्यो भने मात्रै त्यसलाई विकास गरेको भन्ने, त्यसले त्यो जनप्रतिनिधिले बढी भोट पाउने होइन, त्यो खालको परिस्थिति बन्दै गयो र फेरि जनप्रतिनिधि अनि त्यतैपट्टि बढी झुकाव राख्ने अवस्था रह्यो। अब चेतनाको विकासको कुरा गर्दा हामी स्थानीय तहको जुन संरचनामा देश गइसकेको छ, स्थानीय तहले एउटा पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम भनेर स्थानीय तहले निर्माण गर्ने एउटा प्रक्रिया सुरु भएको छ। कतिपय स्थानीय तहको पाठ्यक्रम निर्माणको क्रममा म पनि संलग्न भएर त्यो हेर्दाखेरिको अवस्थामा यहाँको स्थानीय पाठ्यक्रम मैले बुझेसम्म यहाँ पनि त्यो स्थानीय पाठ्यक्रम निर्माण समितिमा हुनुहुन्छ भन्ने सुनेको आधारमा म प्रश्न गर्दैछु।
बनिसक्यो।
स्थानीय पाठ्यक्रममा यहाँका महत्त्वपूर्ण यी सवालहरूलाई उठाउने काम भएको छ कि छैन, अथवा त्यो कसरी विकास भइरहेछ?
एकदम महत्त्वपूर्ण कुरा। अब यो अहिले दुईटा कुरा जोड्नुभयो, एउटा स्थानीय पाठ्यक्रम र चन्द्रगिरीको विषयवस्तु, होइन। अर्को कुरा चाहिँ नि यस्तै गरी हाम्रो जनमानसहरूको मनोवृत्ति बढ्दै गइरहेको हो कि भन्ने दुईटा कोणबाट आएको कुरा। पहिलो कुरा चाहिँ नि हिजो जसले जित्यो हार्नेहरूलाई यो वा त्यो तरिकाबाट दमन गरिन्थ्यो नि त, होइन। घण्टाकर्ण वीर शैव सम्प्रदायको प्रवर्तक, उनले त्यो बेलामा धेरै ठुलो किसान विद्रोह गरे। योजनाबद्ध ढङ्गले उनलाई मारियो। मारिसकेपछि जहाँ उनी जन्मेको ठाउँ, जहाँ उनले विद्रोह गरेका थिए त्यो ठाउँमा अहिले पनि त्यो घण्टाकर्णको दिन मसाल बालिन्छ, घण्टाकर्णका सन्तान हामी फेरि जन्मेका छौँ भनिन्छ। जहाँ उनलाई मारियो त्यो ठाउँमा चाहिँ घण्टाकर्णलाई मार्यौँ भनेर उत्सव मनाउँछ। भनेपछि शासकले आज मात्रै होइन, हिजो पनि त्यो दमन गर्ने र जसले हार्यो हारेकाहरूको चाहिँ समग्र कुरा होइन निमिट्यान्न पार्ने प्रचलन रहेछ। किराँतहरूले हारिसकेपछि त्यस्तै गरियो। किराँतभित्रको एउटा हाँगो महर्जन परिवारको त्यस्तै कथा व्यथा देखिन्छ, होइन। अरू पनि त्यस्तै देखिन्छ। मल्लहरूले हारे, शाहहरू आइसकेपछि शाहहरूले मल्लमाथि गरेको कुरो त्यही देखिन्छ। भनेपछि राजनीतिक इतिहासलाई हामीले हेऱ्यौँ भने जसले जित्यो उसले नै त्यो खालको बनाउने, आफ्नै खालको कानुन, आफ्नै खालको शैली उसले अपनाउने भयो नि त। त्यसको हुँदाखेरि एउटा खालको मोनोटोनस बनाउँदै जाने वा आफ्नो खालको बनाउँदै जाने एउटा श्रृङ्खला भयो। र पछिल्लो समयमा हामीले हाम्रो कुरा लिएनौँ र अर्को राम्रो कुरा पनि सिकेनौँ। नभइसकेपछि चाहिँ नि विदेशीहरूको प्रभावमा वा विदेशीहरूको योजनामा वा त्यस्तै खालका व्यक्तिहरूको प्रभावमा भनौँ, त्यसलाई अलिकति अलिक विकृत भनौँ न, नकारात्मक खालको प्रभावमा चाहिँ हामी पऱ्यौँ, जसको प्रभावले गर्दाखेरि हाम्रा चाहिँ त्यस्तो खालको चिन्तनतिर हामी अलि बढी हाबी भयौँ। हाम्रा मान्छेहरू त्यस्तै चिन्तनमा हाबी हुँदै गए अनि त्यस्तै चिन्तन हाबी भएका मान्छे त्यो ठाउँमा पुगे, त्यो ठाउँमा पुगेको मान्छेले त्यही ढङ्गले शासन गर्यो। त्यसो हुँदाखेरि त्यो जुन सोच्या हो सोच्या जस्तो चिज बनाउन सकेन, आउनै सकेन नि त, धरा नै भुलेपछि त कसरी आउने? एउटा यो पक्ष भयो। अर्को पक्ष चाहिँ अब हाम्रो पाठ्यक्रमको विषयवस्तुमा मैले घन्टाकर्ण भने घन्टाकर्ण पनि यहीँको मान्छे हो कि चन्द्रागिरीकै, त्यसकारण मैले प्रसङ्ग जोडेको। त्यसपछि चाहिँ नि अब चन्द्रागिरीको पाठ्यक्रम हिजो पाठ्यक्रम बनाउँदाखेरिको कार्यदलभित्रको म एउटा सदस्य थिएँ। पछि त्यो पाठ्यक्रम हामीले कोरोनाकालीन समयमा बनायौँ, त्यो अति दुःख कष्ट गरेर बनाएको थियौँ। लगभग झन्डै झन्डै एक वर्ष जस्तो समय लगाएर चन्द्रागिरीका 30-35 जना भन्दा बढी विभिन्न क्षेत्रका विज्ञहरूलाई भौतिक रूपले नै भेटेर त्यो बेलाका सामाजिक सञ्जालहरूको प्रयोग गरेर, तत्कालीन समयको मिडियाहरूको प्रयोग गरेर सुझावहरू मागेर हैन, यहाँका चाहिँ नि स्कुलका शिक्षक शिक्षिकाहरूसँग सल्लाह लिएर यो सबै कोणबाट पाठ्यक्रमलाई हामीले बनाउने काम गऱ्यौँ। फेरि कस्तो भन्दाखेरि एउटा व्यक्तिको सोच एउटा हैन, राजनीतिक दलको सोच एउटा, त्यो बनाउनेहरूको सोच एउटा हुँदाखेरि त्यो अलिकति जुन रूपबाट आउनु पर्थ्यो त्यो पाठ्यक्रम त्यो सोचे जस्तो त भएन, तर पाठ्यक्रम बन्यो। र पाठ्यक्रमको विकास भइसकेपछि हामीले पाठ्यपुस्तक बनाउनको लागि पहल गऱ्यौँ र पाठ्यक्रम बनाउँदाखेरिको टोलीको कोही व्यक्तिहरू पनि पाठ्यपुस्तक लेखन श्रृङ्खलामा जोडिनु भएन, त्यो चाहिँ म मात्रै भएँ। अहिले त्यो पाठ्यपुस्तक लेखन दलको संयोजकै म छु हैन। र हामीले चन्द्रागिरी नगरपालिकालाई लगभग 11 महिना भयो नमुना पाठ्यपुस्तक एक कक्षा र दुई कक्षाको बुझाएको, 11 महिना भयो। र त्यो माथि मूल्याङ्कन समितिको बहस र अब त्यसमाथि विज्ञहरूको बहसपछि त्यसलाई फाइनल गरेर बाहिर ल्याउने भन्ने कुरा छ। तर 11 महिनादेखि त्यो पेन्डिङमा छ, त्यो थाहा छैन किन त्यो पेन्डिङ भएको छ थाहा छैन, तर त्यो एउटा छलफलमा छ। हामी दिनदिनै जाने घचघचाउने, लौ यो टुङ्गाउनु पऱ्यो भन्ने, त्यसको बाँकी कक्षाहरूको टुङ्गाउनु पऱ्यो भन्ने छ। र त्यसभित्र चाहिँ चन्द्रागिरीका पर्यटनको कुरा, चन्द्रागिरीको इतिहासको कुरा, चन्द्रागिरीको संस्कृतिको कुरा, चन्द्रागिरीको सामाजिक पक्षको कुरा, चन्द्रागिरीको ज्ञान कला कौशलको कुरा, अनि त्यसपछि चन्द्रागिरीका प्राचीन समयदेखिका आजसम्मका विभिन्न व्यक्तित्वहरू जो चन्द्रागिरीले भुल्नु हुँदैन हैन, जय सुन्दरीदेखि लिएर विभिन्न खालका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, त्यो भुल्न नहुने व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको जीवनीसम्म त्यहाँभित्र राखेर त्यो एउटा चन्द्रागिरीको लागि चाहिँ एउटा नमुना हुने त्यो पुस्तक चाहिँ नि एउटा नमुना चाहिँ हामीले बनाइसकेकै अवस्थामा हो र त्यो आयामबाट यो बनेको छ। र अब चन्द्रागिरी नगरपालिकाले अलि विज्ञहरूसँग छलफल गरेर यसलाई मूर्त रूप दिनलाई बहस गर्यो भने मलाई लाग्छ चाँडै नै यो कुरो बाहिर आउला। मलाई लाग्छ मेहनत गर्यो भने 6-8 महिनामा 8 कक्षासम्मकै कुरा बाहिर आउन सक्छ र 8 कक्षासम्म अहिले 22,000 बच्चाहरूले त्यो पढ्न पाउँछन्। चन्द्रागिरीको 22,000 बच्चाले त्यो पढ्न पाउँदाखेरि 8 कक्षासम्मको बच्चाले त्यो विषयबाट चाहिँ चन्द्रागिरी के हो भन्ने कुरा र चन्द्रागिरीलाई अबको दिनमा कहाँ लाने भन्ने कुरा चाहिँ नि एउटा गाइडलाइन गर्न सक्छन् जस्तो मलाई लाग्छ।
हो, चेतनाको एउटा नयाँ
एउटा आयाम सुरुवात हुन सक्छ।
पक्कै पनि हामी आज विकास बहसमा धेरै सांस्कृतिक पक्ष, ऐतिहासिक पक्षलाई जोडेर यो बहस श्रृङ्खला ल्यायौँ। अब हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। हामी गइसकेका कुरालाई त कमेन्ट गर्न सक्छौँ, यस्तो भयो, यस्तो यो हुन सकेन भन्न अलिकति सजिलो पनि होला सम्भवतः। अब हामीले चाल्नुपर्ने पाइला के त हैन? चन्द्रागिरी समृद्ध चन्द्रागिरी बन्नको लागि के पाइला चाल्नु पर्ला, तपाईँको दृष्टिकोणले के देख्छ?
असाध्यै महत्त्वपूर्ण कुरा रह्यो। पहिलो कुरा त विगतमा भएको ज्ञान वर्तमानले लिनु पर्यो क्या हैन, वर्तमानले बुझ्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा भनेको चन्द्रागिरीको जति पनि जुन जुन क्षेत्र छ, यहाँ विभिन्न क्षेत्र छ नि त, राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, वन वातावरणको क्षेत्र, प्राकृतिक क्षेत्र, अब कैयौँ क्षेत्रहरू छन्। त्यो क्षेत्र क्षेत्रगत विषयवस्तुहरूमा फरक फरक ढङ्गको बहस छलफल र पैरवीहरू हुनु पर्यो। यो चिजले एउटा खालको नयाँ निकास ल्याउँछ। त्यो नयाँ निकास भनेको यहाँको विकास हो, पहिलो कुरा। दोस्रो कुरा, चन्द्रागिरी भनेको पहिचान र चाहिँ नि सभ्यताको रथ हो। एउटा पाङ्रो सभ्यता हो, एउटा पाङ्रो पहिचान हो। त्यो पहिचान र सभ्यतालाई ठोस रूपबाट बुझेर चन्द्रागिरीले बुझ्न सक्यो भने मलाई लाग्छ चन्द्रागिरीको एउटा विकासको चाहिँ श्रृङ्खलाको सुरुवात हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको कि यो सबै कुरासँग जोडिने महत्त्वपूर्ण कुरा भनेको मानव जातिको मानव स्वास्थ्यको रक्षा कसरी हुनसक्छ। पहिला मानव स्वास्थ्य, यहाँ त स्वास्थ्यको कुरा कहिले बहस भएन, मानव स्वास्थ्यको कुरा, त्यसपछि मानव स्वास्थ्यपछि सँगसँगै मानव जातिको रक्षाको कुरा, अनि मानव जातिले विकास गरेको सिप क्षमताको कुरा, कला कौशलको कुरा, होइन, त्यो विभिन्न आयामबाट यो माथिको बहस र यो माथिको एउटा श्रृङ्खलाले नयाँ स्थानमा चाहिँ हामीलाई उठाउन सक्छ। र यो कोणबाट चन्द्रागिरीले आफ्नो विषयवस्तु पस्किन सक्यो वा चन्द्रागिरीको आम नागरिकले यो विषयवस्तुलाई पस्किन सक्यो भने मलाई लाग्छ चन्द्रागिरी निकट भविष्यमै जुन हाम्रो हिजोको चन्द्रागिरी थियो, वैभवशाली चन्द्रागिरी थियो, होइन, सबैलाई चाहिँ उदाहरण देखाउन पेस गर्न सक्ने चन्द्रागिरी थियो, साँच्चीकै त्यही चन्द्रागिरीको रूपमा हामी विकास हुन सक्छौँ। हामीसँग हिजोको विरासत पनि छ, हामीसँग नयाँ ज्ञान पनि छ, त्यो रूपले लान सक्छौँ। अहिले चन्द्रागिरीकै कैयौँ नागरिकहरू विदेश गएर ज्ञान सिकिरहनु भएको छ, होइन। हाम्रो उहाँ यहाँको चाहिँ नि सपनाको दरबार चाहिँ नि विदेश बनाएको छ, कसैको बेलायत, कसैको अमेरिका, कसैको जापान बनाएको छ क्या। त्यो सपनाको महल, सपनाको दरबार हाम्रो आफ्नै देश र विदेशीहरूको पनि सपनाको महल यो बनाउन सकिन्छ, त्यो सम्भव छ भन्ने मलाई लाग्छ। त्यही मुख्य यो विषयबाट हामीसँग भएको ज्ञानको कुरा हिजो र आजको कुरालाई फ्युजन गरेर हामीले लग्यौँ भने चन्द्रागिरी बन्न सक्छ। चन्द्रागिरी मात्र होइन, यो सूत्रबाट समग्र राष्ट्र र सिङ्गो मानव जातिको रक्षा हुन सक्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा हामीले आजको बहसमा जति पनि कुरा उठायौँ त्यसमा यो चाहिँ भन्नुपर्ने कुरा थियो, छुट्यो भन्ने यहाँलाई केही त्यस्तो छ भने?
अब यो हामी मोटामोटी 1 घन्टाको छलफल बहस गर्दै गर्दा भन्ने कुराहरू त धेरै हुन्छन्, राख्ने कुरा पनि धेरै हुन्छन्, होइन। तर हामी एउटा प्रयास हो, तपाईँहरूको जुन शोणितपुर मिडियाबाट एउटा पहल गर्नुभएको छ, होइन, एउटा यो बहसलाई नयाँ ढङ्गबाट लाने र यसले एउटा टोल अनि एउटा समाज, एउटा राष्ट्रसँग सिङ्गो एसिया र सिङ्गो ब्रह्माण्डको रक्षा गर्ने जुन परिकल्पनासहित तपाईँहरू आफ्नो पाइला चाल्दै हुनुहुन्छ, यो श्रृङ्खलामा तपाईँहरूको पाइला एकदम अग्रगामी रूपमा छलाङ मार्न सकोस् र यसले आगामी दिनमा एउटा नयाँ कोशी ढुङ्गा तपाईँहरूको मिडिया बन्न सकोस् र त्यसमा सिङ्गो चन्द्रागिरीको नागरिक त्यो कोशी ढुङ्गा बनाउनलाई सहयोग गर्ने श्रृङ्खलामा त्यसको विकास हुन सकोस् भन्ने लाग्छ। धन्यवाद, नमस्ते।
हार्दिक धन्यवाद यहाँलाई। हामी आज यो शोणितपुरको बहस, विकास बहस, विशेष गरेर विकास बहसको श्रृङ्खलाको दोस्रो चरणमा इतिहासका अनुसन्धानका विज्ञ भनौँ, इतिहास शिलालेख त्यसको अनुसन्धानमा लागिरहनुभएका रविन्द्र रिजालसँग रह्यौँ। पक्कै पनि धेरै कुराहरू उठेका छन्। मलाई यस्तो लागिरहेको छ आजको बहस को सुन्दै गर्दा हामीले विकास बहसमा अलिकति विकास केन्द्रित भएर अलिकति पर्यटनको केन्द्रमा रहेर आजको बहस गऱ्यौँ र रविन्द्र सरका कुरा सुन्दाखेरि यहाँको ऐतिहासिक पक्षलाई, यहाँका चन्द्रागिरीभित्रका विभिन्न ऐतिहासिक स्थलका हरेक स्थलका छुट्टा छुट्टै छोटा छोटा केही बहसका श्रृङ्खला अझै चलाउनु पर्छ जस्तो मलाई लागेको छ। पक्कै पनि हामी त्यो पनि पछाडिका श्रृङ्खलाहरूमा जोड्दै जानेछौँ। विकास श्रृङ्खला, विकास बहसको श्रृङ्खला हामी निरन्तर कायम राख्नेछौँ। आजलाई भने हामी कार्यक्रम यहीँ अन्त्य गर्छौँ। हस्, धन्यवाद।